भाइ बहिनीहरू, एससी दिने भाइ बहिनीहरूका लागि सबैभन्दा धेरै कन्फ्युज गराउने टाइपको क्वेसन रहेको छ। यो क्वेसन नम्बर 4 मा सोधिन्छ यसलाई, जुन रहेको छ मुद्रा विनिमय मनी एक्सचेन्जबाट है। क्वेसन यस प्रकार रहेको छ भाइ बहिनीहरू, एकजना मानिसले विदेश जानको लागि अमेरिकी डलर साट्न ब्याङ्क गएछ। उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 132 र बिक्री दर रु 133 रहेछ है। बाइङ रेट 132, सेलिङ रेट 133 है। अब यसमा क्वेसन सोध्यो, सो मानिसले रु 3,32,500सँग कति अमेरिकी डलर साट्न सक्छ या कति अमेरिकी डलर पाउँछ 3,32,500 साट्दा भन्ने पहिलो क्वेसन रहेको छ। त भाइ बहिनीहरू, यो मनी एक्सचेन्ज गरिरहँदाखेरि एक्सचेन्ज गर्ने भनेको कुनै पनि ब्याङ्क या वित्तीय संस्था या यस्तै मनी एक्सचेन्ज अर्गनाइजेसनहरूले चाहिँ एक्सचेन्ज गर्ने हो। उनीहरूले एक्सचेन्ज गरिरहँदाखेरि यो पैसा किन्ने या बेच्ने उनीहरूले हो है। हामीसँग यदि विदेशी पैसा छ भने त्यो पैसा मनी एक्सचेन्जरले किनिदिनु पर्यो, त्यहाँनिर उसले बाइङ रेट लगाउँछ भने हामीलाई चाहिँ विदेशी पैसा चाहिएको छ भनेदेखि कारोबारी त संस्था हो, त्यो भएर संस्थाले चाहिँ हामीलाई पैसा बेच्नु पर्यो, कुनै पनि विदेशको पैसा चाहिँ बेच्नु पर्यो। यानि कि नेपाली पैसा लिएर हामी फोरेन करेन्सी साट्न गइरहेछौँ भने संस्थाले हामीलाई सेलिङ रेट लगाउँछ, किन उसले फोरेन करेन्सी बेच्यो। अनि फेरि विदेशी करेन्सी लिएर चाहिँ हामी नेपाली पैसा साट्न गइरहेछौँ भने त्यो अर्गनाइजेसनले विदेशी पैसा किनिदिनु पर्यो हाम्रो, सो बाइङ रेट लगाउँछ। सो यहाँ फर्स्ट क्वेसन यस प्रकार रहेको छ, सो मानिसले 3,32,500 अमेरिकी डलर साट्दा कति डलर प्राप्त गर्छ पत्ता लगाउनुहोस्। How many dollars does the man receive while exchanging American dollar with rupees 3,32,500, find it भनेर फर्स्ट क्वेसन रहेको छ। सो यो क्वेसनलाई एन्सर गर्नका लागि भाइ बहिनीहरू, यहाँनिर व्यक्तिले नेपाली पैसा विदेशीसँग साट्दैछ भनेको त्यो अर्गनाइजेसनले पैसा बेच्नु पर्यो विदेशी डलर हामीलाई, सो सेलिङ रेट लगाउँछ उसले यहाँनिर। अनि युनिटरी मेथडबाट हामी सल्भ गर्छौँ, जसबाट सल्भ गरिरहँदा जे निकाल्नु छ त्यसलाई चाहिँ हामीले राइट साइडमा राख्नुपर्ने हुन्छ। हामीले निकाल्नु छ dollar, so we have rupees 133 equals to dollar 1 भयो। यस पछाडि युनिटरी मेथडबाट सल्भ गर्दा यसलाई हामी लेफ्ट साइडलाई 1 बनाउँछौँ, रुपिज 1, यो 133ले उता डिभाइड हुन्छ है, 1 बाई 133। त्यस्तै गरेर अब रुपिज 1लाई हामी 1,32,500 बनाउनु छ। सो रुपिज 1,32,500 को चाहिँ उसले dollar 1 by 133 into 132500 यति प्राप्त गर्छ। यो गर्दा भयो भाइ बहिनीहरू 996.24 भयो रुपिज 1,32,500 इक्वल्स टु। अब माथि त हामीले केही लेखेको छैन, सो एन्सर कन्क्लुड गर्दा सो मानिसले 1,32,000 बराबर यति रुपैयाँ पाउँछ। Or hence the man receives dollar 996.24। यो भयो फर्स्ट क्वेसनको एन्सर है। यस्तै गरेर सेकेन्ड क्वेसन यहाँ रहेको छ, सोही दिन उसको साथीले अमेरिकी डलर 2800 साट्दा कति नेपाली रुपियाँ पाउँछ पत्ता लगाउनुहोस्। How much Nepali rupees does his friend receive while exchanging American dollar 2800 in the same day, find it है। अब यहाँ चाहिँ उसको साथीले अमेरिकन डलरलाई चाहिँ नेपालीमा साट्ने भयो, यसको मतलब त्यो संस्थाले उसको अमेरिकन डलर किनिदिनु पर्यो है। सो यसका लागि फर his friend, उसको साथीका लागि चाहिँ अब बाइङ रेट अप्लाई हुन्छ त्यसो भए, किन डलर किन्दैछ त्यो ब्याङ्कले। सो यसका लागि अनि निकाल्नु पर्नेछ हामीले रुपिजमा एन्सर, यति डलरको कति रुपियाँ आउँछ भनेपछि रुपिजलाई पछाडि राखेर लेख्छौँ हामी dollar 1 equals to rupees 132। त्यसो भए डलर 1लाई इन्क्रिज गर्दैछौँ, 1लाई जति बढाउँछौँ राइटमा भएको भ्यालुलाई त्यतिले नै मल्टिप्लाई गर्ने। सो डलर 1लाई हामीले 2800 बनाउँदैछौँ इक्वल्स टु 132 इन्टु 2800 नै भयो। यो हुने रहेछ 3,69,600, यो चाहिँ रुपिजमा। और हाम्रो आयो therefore dollar 2800 equals to यति। अब यसलाई पनि हामीले कन्क्लुड गर्ने हो भने हेन्स his friend receive, उसको साथीले यति रुपैयाँ पाउने रहेछ है। Hence his friend receives Rs 369600। यो भयो सेकेन्ड क्वेसनको एन्सर।
भने थर्ड क्वेसन पनि रहेको छ भाइ बहिनीहरू यसमा। 10 दिनपछि 1 डलरको बिक्री दर रु 138 रुपियाँ 32 पैसा हुन्छ भने नेपाली मुद्रा कति प्रतिशतले अवमूल्यन भएछ पत्ता लगाउनुहोस्। After 10 days the selling rate of American dollar 1 becomes 138.32, then find what percent the Nepali currency was devaluated भनेर अर्को क्वेसन रह्यो थर्ड क्वेसनमा है। अब यो बाइङ र सेलिङ रेटको अघि हामीले कुरा गऱ्यौँ, डिभ्यालुएसन र रिभ्यालुएसनको थोरै कुरा गरौँ भाइ बहिनीहरू। डिभ्यालुएसन हुनु भनेको हाम्रो देशको करेन्सीको अवमूल्यन हुनु अथवा घट्नु है। जब हाम्रो देशको पैसाको भ्यालु चाहिँ घट्छ, पहिले हामीले थोरै दाममा किन्न सकिने सामानहरू अब चाहिँ धेरै दाममा किन्नुपर्ने हुन्छ। सो भाइ बहिनीहरूले के बुझ्नु पर्यो त भन्दा जब डिभ्यालुएट भयो एक्सचेन्ज रेट बढ्छ, प्लस हुन्छ। जब रिभ्यालुएट भयो है, हाम्रो देशको पैसाको चाहिँ रिभ्यालुएसन भयो भनेदेखि चाहिँ हाम्रो एक्सचेन्ज रेट घटेर जान्छ, डिक्रिज हुन्छ है। सो यहाँ हामीलाई डिभ्यालुएसन रेट चाहिँ सोधिएको छ। सो त्यो रेटलाई नै हामीले यक्स पर्सेन्ट भन्न पनि सक्छौँ। Let the Nepali currency was devaluated by x percent अथवा मानौ नेपाली मुद्राको चाहिँ अवमूल्यन यक्स प्रतिशतले भएको थियो है। अब यक्स पर्सेन्टले अवमूल्यन भयो भने then the new selling rate of dollar 1 equals to अघिको सेलिङ रेट छ 133, त्यसो भए यहाँ हुने भयो rupees 133 plus x percent of 133 भन्नाले जब डिभ्यालुएसन भयो एक्सचेन्ज रेट यसरी नै बढ्छ। यदि 5%ले डिभ्यालुएट भयो भनेको भए 133 plus 5% of 133 हुने गर्थ्यो। यहाँनिर न्यू सेलिङ रेट चाहिँ रहेको छ 138.32। सो the new selling रेटका ठाउँमा हामी राख्छौँ रुपिज 138.32, त्यो equals to rupees 133 plus x percent, percent per means divide, cent means 100, x percent of means into 133 यो भयो है, अथवा 133 को यक्स पर्सेन्ट। सो यो यता आएर माइनस हुँदाखेरि हाम्रो भयो 5.32 इक्वल्स टु उता रह्यो 133 x divide by 100, यो 133 x र मल्टिप्लाई भएर यति भयो। अब यस पछाडि यो 100लाई लेफ्टमा ल्याउँदा 532 भयो इक्वल्स टु, यहाँ रुपिज हामीले नलेख्दा पनि हुन्छ है भाइ बहिनीहरू, राइटमा लेखेनौँ सो लेफ्टमा पनि नलेखिदिँदा पनि हुन्छ। हामीले नम्बर मात्रै राखेर पनि क्यालकुलेट गर्न सक्छौँ। भरे यक्सलाई हामीले जे कन्सिडर गरेको छ त्यही फर्ममा, रुपिज हो भने रुपिजमा, पर्सेन्ट हो भने पर्सेन्टमा लेख्छौँ। सो 532 equals to 133 x भयो, or 532 divide by 133 equals to x, therefore x equals to 4 आउँछ, x equals to। अनि यक्सलाई त हामीले डिभ्यालुएटेड बाई एक्स पर्सेन्ट भनेको छ, सो अतः हेन्स नेपाली रुपियाँ यति पर्सेन्टले डिभ्यालुएट भएको थियो भनेर लेखिन्छ हामीले। Hence the Nepali currency was devaluated by x भनेको पर्सेन्टेज छ, सो 4% भनेर यसरी चाहिँ हामी यो क्वेसनलाई कम्प्लिट गर्नेछौँ भाइ बहिनीहरू।